Hello everyone, good morning and नमस्ते। यहाँहरू सबैजनालाई स्वागत छ मेरो स्वस्तिका राई युट्युब च्यानलमा। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा छ। हामी पनि ठिकै छौँ साथीहरू। म चाहिँ अनि कहाँ हिँडेको भन्दाखेरि मेरो कचिया त झर्नु पो आँटेछ। उयो म चाहिँ अस्ति मकै भाँचेको अनि टुप्पो काट्न अझ चाहिँ हिँडेको साथीहरू। यहाँ चाहिँ मेरो कचिया खसी झऱ्यो डोकोबाट। अनि यहाँ डोको चाहिँ किन भन्नुहुन्छ भने उयो मकै अस्ति नै भाँचेको भाँच्नु चाहिँ अनि कोही कोही छोडेको हुन्छ नि त बारीमा, त्यही भएर यो डोकोबाट ल्याउनु भनेर मैले डोको पनि बोकेर हिँडेको। साथीहरू मेरो भिडियो हेरेर लाइक, कमेन्ट अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नछुटाइदिनु होला भन्छु। रोड पनि सबै भल्ली लगेर म चाहिँ रोडै रोड जाँदैछु साथीहरू। म चाहिँ टुप्पो काट्ने ठाउँमा आइपुगेँ। अब टुप्पो काट्छु कोदो बारीमा यो। अनि सबै कोदोलाई उयो भएर सेप भइरहेको छ। अब निकालेपछि चाहिँ कोदोलाई हल्का हुन्छ। म काट्दै गर्छु, एकछिन बाउ र आमा पनि आउनुहुन्छ अनि हामीले राख्ने टुप्पो। ल साथीहरू, यो कोदोको बोट चाहिँ यति अग्लो अग्लो छ, फल्ने चाहिँ हो कि होइन। है साथीहरू, मैले चाहिँ काटिसकेँ। अनि यतातिर छ कोदो दलिन्छ भनेर मैले चाहिँ भित्ता उमाथि भित्तातिर अनि यता उता छेउतिर राखेको छु। कोदो दलिन्छ त्यही भएर। कोदोलाई पनि अब चाहिँ खुल्ला भयो आजदेखि चाहिँ। घाम लागिरहेको छ आज। यता उँभो पनि छ मकै भाँच्ने चाहिँ, यता उँभो चाहिँ कोदो छैन, अलिक पछि भाँच्ने। म चाहिँ यसले टुप्पो चाहिँ यसले मुठा पार्छु है साथीहरू। यसले चाहिँ पार्यो भने झरिहाल्छ। अनि यसले चाहिँ यो चाहिँ दह्रो हुन्छ नि त, यो खर यसले चाहिँ दह्रो हुन्छ, यसले बान्छु म। यसरी बान्ने। टुप्पो सिली हाम्रो बाउले त गाडिसक्नुभयो, यति अग्लो छ। यी हाम्रो टुप्पोहरू यता छ। हात किचाउनु भयो क्या, जोगाउनु है। अब चाहिँ म झुन्डाउँछु है साथीहरू यो टुप्पो। घाम लागिरहेको छ आज त।
धेरै नकसाउनु है केलेले बरु।
साथीहरू टुप्पो राखिसकेको अब हामी, म त टुप्पोमाथि नै छु। अब म चाहिँ झर्ने, कसरी उफ्रेर झर्नुपर्छ है। झुस है झुस, घामले पोलेर हैरान भयो। हाम्रो टुप्पोको सिमी चाहिँ यत्रो भयो साथीहरू। यतिको कोदोबारीको मात्र निकालेको, यो कोदोबारीको मात्र बाउले दिने, म झुन्डाउने। अब सकेको यहाँ चाहिँ। ल साथीहरू बाई।